हाम्रो भर्खरै मात्र प्रतिनिधि सभाको निर्वाचन सकिएको छ। प्रतिनिधि सभाको उम्मेद्वार बन्नका लागि कति धरौटी राख्न पर्छ? यदि तपाईँ प्रतिनिधि सभाको उम्मेद्वार बन्न चाहनुहुन्छ भने तपाईले कति धरौटी राख्न पर्छ त, त्यसको बारेमा छलफल गरौँ। हाम्रो भर्खरै मात्र भएको निर्वाचन कुन हो भनेपछि हामीले प्रतिनिधि सभाको निर्वाचन भन्छौँ। प्रतिनिधि सभाको निर्वाचन है, प्रतिनिधि सभाको निर्वाचन। ल, अब यो प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बन्नका लागि हामीले धरौटी राख्नुपर्छ। अब यो प्रतिनिधि सभाको निर्वाचन मैले भनिसकेको छु, हाम्रो नेपालले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको छ। भन्नुको मतलब एक नम्बरमा छ तपाईँको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, पहिलो हुने निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने भनेको तपाईँको जो फर्स्ट हुन्छ त्यही इलेक्टेड हुन्छ भनेको है। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली, निर्वाचन प्रणाली अथवा तपाईँको यसलाई के पनि भनिन्छ, प्रत्यक्ष निर्वाचन प्रणाली पनि भनिन्छ। अनि अर्को छ समानुपातिक निर्वाचन प्रणाली। हेर्नुहोस् त, समानुपातिक निर्वाचन। ल, अब यदि तपाईँ प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ भने तपाईँले कति धरौटी राख्नुपर्छ हेर्नुहोस् त। अब धरौटी रकम है त, धरौटी रकम रु कति भन्दाखेरि तपाईँको 10,000 राख्नुपर्छ। यदि तपाईँ प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको लागि उम्मेदवारी बन्दै हुनुहुन्छ भने तपाईँले 10,000 के गर्नु पर्यो, धरौटी राख्नु पर्यो। अब यही कुरा तपाईँको समानुपातिक निर्वाचनमा तपाईँको दलले के गर्दैछ भनेपछि तपाईँको समानुपातिक निर्वाचन प्रणालीमा भाग लिँदैछ भनेपछि यसको लागि धरौटी रकम कति हुन्छ त भनेपछि धरौटी रकम कति हुन्छ भनेपछि रु 50,000 हुन्छ। हेर्नुहोस् त यसरी है। अब तर फरक के छ भन्दाखेरि यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा व्यक्तिले धरौटी राख्ने हो, यो चाहिँ पार्टीले धरौटी राख्ने हो। जस्तै तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक निर्वाचन प्रणालीमा भाग लिँदैछ भनेपछि उसले 50,000 धरौटी राखेको होला। त्यसपछि तर तपाईँको यो पहिलो हुने निर्वाचित हुनेमा चाहिँ रवि लामिछानेले 10,000 राख्नुभएको छ, बालेन शाहले 10,000 राख्नुभएको छ, तपाईँको ज्ञानेन्द्र शाहीले 10,000 राख्नुभएको छ, हर्क साम्पाङले 10,000 राख्नुभएको छ। तर यो चाहिँ पार्टीले राख्ने, यो व्यक्तिले राख्ने होइन, तपाईँको यो चाहिँ व्यक्तिले। किन भन्दाखेरि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा हामीले व्यक्तिलाई मतदान गर्छौँ, समानुपातिक निर्वाचनमा हामीले पार्टीलाई मतदान गर्ने हो भनेपछि यो पार्टीले राख्छ, यो व्यक्तिले राख्ने हो। तर अब के व्यवस्था गरेको छ भन्दाखेरि हाम्रो निर्वाचन आयोगले केही व्यक्तिहरूलाई चाहिँ यो पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीमा छुट दिएको छ। अब कस्तो छ छुट भन्दाखेरि तपाईँको यदि महिला उम्मेदवार हुनुहुन्छ, दलित उम्मेदवार हुनुहुन्छ, तपाईँको अल्पसंख्यक उम्मेदवार हुनुहुन्छ, अल्पसंख्यक उम्मेदवार हुनुहुन्छ, त्यसपछि गएर तपाईँको आर्थिक रूपले विपन्न हुनुहुन्छ, आर्थिक रूपले विपन्न उम्मेदवार। हेर्नुहोस् त, यदि तपाईँ चाहिँ महिला उम्मेदवार हुनुहुन्छ, दलित उम्मेदवार हुनुहुन्छ र अल्पसंख्यक वा तपाईँको चाहिँ आर्थिक रूपले चाहिँ तपाईँ विपन्न उम्मेदवार हुनुहुन्छ भने तपाईँको लागि के गरेको छ भन्दाखेरि निर्वाचन आयोगले 50% के गरेको छ, छुट गरेको छ। यानि कि तपाईँले 5,000 मात्र धरौटी राख्न पर्यो भन्ने कुरा बुझ्न पर्यो। तर समानुपातिक निर्वाचन प्रणालीमा छुट दिने सिस्टम छैन। तर अब हेर्नुहोस् त, यो रकम के फिर्ता हुन्छ त अथवा यो रकम जफत हुन्छ त भन्ने कुरा पनि बुझ्न पर्यो। अब कहिलेकाहीँ धरौटी जफत पनि हुन्छ, हेर्नुहोस् है त। अब धरौटी जफत हुने अवस्था, धरौटी जफत हुने अवस्था, जफत हुने अवस्था, धरौटी जफत हुने अवस्था के छ त भन्ने कुरा है त। ल, अब तपाईँको यहाँ निर्वाचन प्रणाली दुईटा छ है। अब तपाईँको एक नम्बरमा कुरा गरेँ मैले, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनेको प्रत्यक्ष निर्वाचन। प्रत्यक्ष निर्वाचनमा तपाईँको धरौटी जफत कति बेला हुन्छ भनेपछि तपाईँको जम्मा खसेको, जम्मा मतदान भएको भनौँ न, जम्मा मतदान भएको सदर मतको, सदर भनेको क्यान्सल नभएको भनेको है, सदर मतको 10% सदर मत कटेन भने, हेर्नुहोस् त, सदर मत कटेन भने तपाईँको के हुन्छ, धरौटी जफत हुन्छ। एउटा कुरा यो भयो।
अब अर्को समानुपातिकमा कति बेला धरौटी जफत हुन्छ भनेपछि 2 नम्बरमा समानुपातिक निर्वाचनमा चाहिँ धरौटी जफत, समानुपातिक निर्वाचनमा चाहिँ कति बेला धरौटी जफत हुन्छ भनेपछि तपाईको एक सिट पनि प्राप्त गरेन भने, हेर्नुस् त, एक सिट पनि प्राप्त गरेन भने तपाईको के हुन्छ त? गरेन भने धरौटी के हुन्छ? जफत हुन्छ है त। ठिक छ। ल, अब यसरी तपाईको महिला, दलित र अल्पसंख्यक र आर्थिक रूपले विपन्न भनेको छ। अल्पसंख्यक भनेको के हो भन्दै हुनुहुन्छ? अल्पसंख्यक भनेको निर्धारित प्रतिशत भन्दा कम जनसंख्या भएको जातिलाई जनाउँछ। निर्धारित प्रतिशत भनेको तपाईको कति हो त? 0.5। हेर्नुस् त, 0.5% भन्दा कम जनसंख्या भएको जातिलाई हामीले अल्पसंख्यक अथवा हामीले माइनोरिटी भन्छौँ। अब नेपालमा अल्पसंख्यक कति छन् भने अहिले 115वटा जाति के छन्? अल्पसंख्यक छन्। अनि आर्थिक रूपले विपन्न भनेको चाहिँ।